ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा। आज चाहिँ हाम्रो भैरवाको मौसम चाहिँ ठिकै ठिकै छ है। हेर्दै जाऊँ है के कसो हुन्छ। ल त मित्रहरू, फेरि एकचोटि गुड मर्निङ सबैजनालाई, have a nice day. सबैको दिनचर्या दामी जाओस् रकन है। र यसो बिहान उठेर आफ्नो दैलो अगाडिको यसो दुई चारवटा प्लास्टिकको फोहोरहरू यस्तोहरू चाहिँ टिप्नु होला है सबैजनाले। सबैको दैलो अगाडि चाहिँ छ हामी नेपालीहरूको। सबैजनाले आफ्नो दैलो अगाडि बिहान बिहान यसो टिपिदिनु भयो भने सबैतिर सफा देखिन्छ, राम्रो देखिन्छ है त। ल है त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने धेरै ठुलो आश राखेको छु। ल है त, हाम्रो नि हेरौँ कति निक्लिन्छ टिपेसी। ल है त मित्रहरू, यति फोहोर चाहिँ निक्ल्यो। सबैजनाले यति थोरै फोहोर आफ्नो दैलो अगाडिबाट टिपिदियो भने चाहिँ सफा सुग्घर नै देखिन्छ है। ल सबैजनाले टिप्नु होला है आफ्नो दैलो अगाडिको। ल यो केरा पनि यत्रो भएछ है, वान साइडको यत्रो भएछ, एक साइडको यत्रो भएछ है त। ल है मित्रहरू, यहाँ मौरी लाग्ने छ कि पहेँलोवाला यसमा। यो पनि ठुलो भइसक्यो। है त सबैजनाले आफ्नो दैलो अगाडिको फुलहरू चाहिँ ट्याक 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 टिप्नु होला कि। सफा सुग्घर त हुनु पऱ्यो नि हामी नेपालीहरू, होइन र? कति फोहोरी हुने यार। सही भएछ नि फुलेर। यहाँ हेर्नु न हजुर, यो त झन् दामी फुल रहेछ। ल है त। ल है मित्रहरू, आज चाहिँ यो क्लियर गराउन जाँदैछु है। अब यति बाँकी रहेको छ। हिजो त यताको यो पनि भ्याइयो र यतातिरको पनि भ्याइएछ है। यिनीहरू पनि भ्याइयो, यता आधी चाहिँ भ्याइएछ। अब यो आधी बाँकी रहेको छ, यसलाई चाहिँ क्लियर गर्नु पऱ्यो। छ्याक्क देखिन्छ भने दुई चारवटा नयाँ मेवा पनि लगाइदिनु पऱ्यो है त। यो छ्याक्क बनाउनु पऱ्यो। उता मेवा डल्लै छ, त्यसलाई पनि काटेर फालिदिनु पऱ्यो। र त्यो हेर्दै जाऊँ, यो चाहिँ स्याउको बुटो यत्रो भइसकेपछि उ त्यो पछाडिको एभोकाडो। ल है त, अब यो क्लियर गरेपछि कस्तो देखिन्छ हेर्दै जाऊँ है त। ल यति क्लियर भएपछि कस्तो देखिन्छ है त। ल मित्रहरू, अहिले चाहिँ यो यस्तो भएछ है, छ्याकछुक्क चाहिँ भयो। अब यसलाई फाइनल टच दिनु पऱ्यो, ब्यालेन्स मिलाउनु पऱ्यो होइन। अब यहाँ लथालिङ्गो छ नि त, यसरी यता यता लथालिङ्गो छ, यिनीहरूलाई पनि टाकटुक मिलाएर छ्याक्क बनाउनु पऱ्यो। हेर्दै जाऊँ है त कस्तो हुन्छ। अहिले चाहिँ यस्तो भयो है, त्यो चराले भेट्टाएछ आफ्नो गुँड। त्यहाँ अघि स्याउको बुटो काट्दाखेरि ठ्याक्क चराको गुँड पनि काटियो कि। यो सही त्यसको माउ आयो, यहाँ राख्दैछु यसरी। हेर्नु न, अन्डा र बच्चा छ कि, यहाँ बच्चा पनि छ, अन्डा पनि छ, देख्नु सही छ नि। ल है त मित्रहरू, अब यो चाहिँ छ्याक्क बनाएपछि हेरौँ है कस्तो देखिन्छ फाइनल टच दिएपछि। ल यति बाँकी छ, यसलाई फाइनल टच पनि दिइहालौँ है त। ल है त। ल है मित्रहरू, अहिले चाहिँ यो यस्तो भयो, घाँसै घाँस थियो, अहिले चाहिँ अब छ्याक्क भयो। यतातिर पनि क्लियर भयो। बोटहरूको मुनि चाहिँ घाँस हाल्दैछु, यहीँ मल भइहाल्छ। ल यताको मेवाहरू पनि हुँदैछ है। अब यिनीहरूलाई चाहिँ काटिदिनु पर्ने भएछ। ल यस्तो भएछ है त अहिले सब छ्याकछुक्क भयो, सफा सुग्घर पनि भयो, राम्रो पनि देखियो है त। ल है त, सही देखिन्छ है। ल है त मित्रहरू, अहिले चाहिँ यो यस्तो देखियो है त। मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video त। ल त केटा, गुड नाइट सबैजनालाई। यो पनि यस्तो भयो, यो भोलि बिहान देखाउँछु कस्तो दामी भएछ। ल त केटा हो, गुड नाइट सबैजनालाई केटा हो। ओइ केटा हो, गुड नाइट।